प्रिय भाइ बहिनीहरू, तपाईहरूलाई हार्दिक नमस्कार छ। आज म तपाईहरूलाई कक्षा 8 को बीएलई पुस्तकको सेट नम्बर 3 को क्वेसन नम्बर 4 को बारेमा शिक्षण गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, तपाईहरूले यो गाउँपालिका स्तरीय परीक्षाका लागि महत्त्वपूर्ण प्रश्न रहेकाले ध्यानपूर्वक भिडियोलाई हेर्नुहुनेछ भन्ने मैले विश्वासका साथ तपाईहरू यदि यस हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। यदि हाम्रो पुरानो भाइ बहिनीहरू हेर्दै आउनुभएको छ भने तपाईहरूले यस च्यानललाई लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने विश्वासका साथ म तपाईहरूलाई यो भिडियो अगाडि बढाउन गइरहेको छु। प्रिय भाइ बहिनीहरू, एउटा पानीको ट्याङ्कीमा तपाईहरूको एक दश सय हजार दश लाख दुई लाख 13,200 लिटर पानी अटाउँछ भने अब हाम्रो ए नम्बरमा उक्त पानी ट्याङ्कीको क्षमतालाई वैज्ञानिक सङ्केतमा लेख अनि 1.2 को 22 को बारलाई भिन्नमा बदल्नुहोस् भनेर भनेको छ, अथवा यति 22 को कम्प्लिमेन्ट लागेको छ, यसलाई भिन्नमा बदल्नु पर्नेछ। एक खेलमा रमनले 1 0 0 1 1 2 अङ्क र इशानले 1 2 3 अनि बेस 5 छ, पञ्चाधार छ अङ्क प्राप्त गरे र खेलाडी विजेता हो, अङ्क प्राप्त गर्ने खेलाडी विजेता हो भने विजेता को हो भनेर प्रश्नले सोधेको छ भने अर्को कुरो क्वेसन नम्बर डीमा 25लाई द्विआधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेर यसरी प्रश्नले हामीलाई समाधान मागेको छ। अब भाइ बहिनीहरू, म तपाईहरूलाई क्रमैसँग हिसाबहरू गर्न गइरहेको छु। तपाईहरू ध्यानपूर्वक भिडियोलाई स्किप नगरी तपाईहरूले हेर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अब म भाइ बहिनी हो क्वेसन नम्बर 1 तिर गर्न गइरहेको छु अथवा ए नम्बरको लागि म तपाईहरूलाई सोलुसन दिन गइरहेको छु। भाइ बहिनीहरू, ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मलाई आशा र विश्वासका साथ तपाईहरूलाई यो भिडियो बनाउन गइरहेको छु वा यो समस्यालाई हल गर्न गइरहेको छु। अब हामीलाई के दिएको त छ त भन्दा यति लिटर हामीलाई दिएको छ, यसलाई हामीले वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नुपर्नेछ। हामीलाई दिएको कति छ त भन्दा 1 2 1 3 2 0 0 अथवा 2,13,200 लिटर हामीलाई के दिएको छ त भन्दा यो चाहिँ ट्याङ्कीको क्षमता दिएको छ। यसलाई हामीले वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्नुपर्नेछ। प्रिय भाइ बहिनीहरू, वैज्ञानिक सङ्केतमा रूपान्तरण गर्दा सर्वप्रथम अङ्कलाई एकातिर राख्ने, 3 वा 2 1 इन्टु अब यो जतिवटा जिरो छन् त्यतिवटालाई हामीले 10लाई 10को आधारमा पावरमा राख्ने। जस्तो अब हामीलाई दुईवटा जिरो भेटियो त 10को पावरमा 2 भयो, हामीलाई यसरी यति लिटरका रूपमा राख्ने। अब भाइ बहिनीहरू, वैज्ञानिक सङ्केतमा सुरुको अङ्कको पछाडिपट्टि के पर्छ त भन्दा दशमलव राख्नुपर्ने हुन्छ। त्यसै कारणले 2 पोइन्ट राखिदिने अनि 1 3 2 भयो। अब हामीले यो कुरा के बुझ्नुपर्छ त भन्दा सुरुको सङ्ख्याको पछाडिपट्टि हामीले के राख्नुपर्छ त छ भन्दा यहाँनिर दशमलव सङ्ख्या दशमलव राख्नुपर्ने हुन्छ अथवा बिन्दु राख्नुपर्ने हुन्छ। त्यसै कारणले तपाईँहरूले यहाँनिर राख्नुपर्छ भन्ने कुरा वैज्ञानिक सङ्केतमा थाहा पाउनै पर्ने कुरा हो भाइ बहिनी हो। त्यसै कारणले 2 को पछाडि मैले दशमलव राखेँ र अरू बाँकी सङ्ख्या जस्ताको तस्तै भयो। त्यसपछि यो इन्टु भयो र 10को पावर 2 पहिलेदेखि थियो, यति लिटर भइराखेको छ, मैले पछाडि लिटर राखिराखेको छु। अब भाइ बहिनीहरू, तपाईँहरूले के गर्नुपर्नेछ त भन्दा 2.132 जस्ताको तस्तै राख्नुपर्नेछ, 10को पावर 2 पनि जस्ताको तस्तै राख्नुपर्नेछ। यहाँनिर भाइ बहिनी हो, तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। यो दशमलवभन्दा उतातिर कतिवटा सङ्ख्या छन् हामीले हेरौँ, 1 2 3वटा सङ्ख्या छन्। त्यसै कारणले हामीले यहाँनिर प्लस 3 गरिदिनु पर्ने हुन्छ। अब हाम्रो प्राप्त रिक्वायर्ड एन्सर आइसकेको छ भाइ बहिनी हो। अब हाम्रो के भयो त भन्दा 2.132 इन्टु 10को पावर अब 3 2 5 लिटर हाम्रो के भयो त उक्त ट्याङ्कीको क्षमता वैज्ञानिक सङ्केतमा रूपान्तरण भइसक्यो।
अब भाइ बहिनी एक नम्बरको क्वेसन भइसकेपछि अब म बी नम्बरको क्वेसनलाई हल गर्न गइरहेको छु। अब सर्वप्रथम सोलुसन हामी गरौँ र के हुन्छ त भन्दा यो दिएको छ, यो हाम्रो कस्तो दिएको छ त भन्दा 1.22 को कम्प्लिमेन्ट दिएको छ। यसको अर्थ हुन्छ 22 अनि बारम्बार दोहोरिँदै गएको छ अथवा 22 22 22 22 22 22 हुँदै गइरहेको छ भनेर भन्ने बुझ्नु पर्दछ हाम्रो यो चाहिँ। त्यस कारणले गर्दाखेरिमा अब पोइन्टको पछाडिपट्टि दुईवटा सङ्ख्या छन्। अब हामीले यो कुरा हामीलाई थाहा भइसक्यो। यसका लागि हामीले के गर्नुपर्छ त भन्दा भाइ बहिनी हो, सर्वप्रथम हामीले एक्स बराबर यो जति दिएको छ त्यो 1.22 यसरी मान्नुपर्ने हुन्छ। मानौँ भन्ने त्यसलाई समीकरण 1 को रूपमा राखिदिने, मानौँ गर्ने भाइ बहिनी हो। त्यसैले यसलाई हामी समीकरण 1 को रूपमा पनि मान्न सक्छौँ। अब भाइ बहिनी हो, यदि यो दशमलवभन्दा दुईवटा सङ्ख्या छन् भने यो दुइटैलाई अथवा लेफ्ट ह्यान्ड र राइट ह्यान्डलाई 100ले गुणन गर्नुपर्छ। यदि दशमलवभन्दा एउटा सङ्ख्या मात्रै देखिया छ भने हामी बोथ साइड अथवा हामीले 10ले गुणन गर्नुपर्छ। यदि दशमलवभन्दा उतातिर अथवा दायाँतिर तिनवटा सङ्ख्या छन् भने हामीले के गर्नुपर्छ त भन्दा बोथ साइड अथवा दुवैतर्फ दायाँ र बायाँतर्फ राइट ह्यान्ड लेफ्ट ह्यान्ड दुवैतिर के गर्नुपर्छ त भन्दा 1000ले गुणन गर्नुपर्ने हुन्छ। त्यसै कारणले यहाँ मैले दशमलवभन्दा उतातिर अथवा दायाँतिर दुईवटा सङ्ख्या देखेँ, त्यसै कारणले मैले 100ले दुवैतर्फ गुणन गर्ने गर्छु। त्यस कारणले 100ले दुवैतर्फ गुणन गर्दा यसरी गुणन गर्दा भयो भाइ बहिनी हो। अब गुणन गरौँ। अब गुणन गर्दा बित्तिकै के भयो त भन्दाखेरिमा यतातिर 100 एक्स हुने भयो भाइ बहिनी हो। मैले यहाँनिर 100ले गुणन गरेँ र बराबर अब यो 1.22लाई पनि मैले के गर्छु त 100ले गुणन गर्छु। अब भाइ बहिनीहरू हो, तपाईहरूले के बुझ्नुपर्छ त भन्दाखेरिमा अब यहाँनिर अर लेखिहालौँ, यहाँ पनि अर दिएर कमा दिउँ, यहाँ 100 एक्स त भइहाल्यो। अब के हुन्छ त भन्दा भाइ बहिनी हो, यसले यसलाई गुणन गर्दाखेरिमा खालि दुईटा जिरोले दुईटा उडाउने हो। त्यसै कारणले गर्दा तपाईहरूले पनि 1.22 इन्टु 100 क्यालकुलेटरबाट पनि चेक गर्न सक्नुहुनेछ। त यहाँ कस्तो आउँछ त भन्दा 122 आउनेछ भाइ बहिनी हो, यसले यसलाई गुणन गर्दाखेरिमा। त्यसै कारणले हामीले के बुझ्नुपर्छ त भन्दा 22 यसरी दोहोरिँदै गएको हुनाले हामीले यसरी 22 राखिदिनु पर्ने हुन्छ, किनभने यहाँ पनि 22 छ, यहाँ पनि 22 छ, यहाँ पनि 22 छ, 22 22 22 हुँदै गएको हुनाले 22 दोहोरिने भएको हुनाले हामीले 22लाई राखिदियौँ। यहाँ पनि पोइन्ट उतातिर 22 छ। अब यसलाई हामीले सेकेन्ड इक्वेसनको रूपमा लिनुपर्ने हुन्छ। अब ठुलोबाट सानो घटाउने भाइ बहिनी हो, यहाँ 100वटा एक्स छन्, यहाँ चाहिँ एउटा मात्रै एक्स छ, त्यस कारणले सेकेन्ड आईबाट फर्स्ट I घटाउने र आईबाट आई घटाउँदा यसरी लेख्ने। अब घटाउँ, ल घटाउँ भाइ बहिनी हो। घटाउँदाखेरिमा 100 एक्स माइनस माथितिरको लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्डतिर घटाउँ, राइट ह्यान्ड चाहिँ हामी राइट ह्यान्डतिर घटाउँ। अथवा यतातिर लेफ्ट ह्यान्डमा 100 एक्स छ भने यता लेफ्टतिर एक्स मात्रै छ, त्यसैले 100 एक्स माइनस एक्स भयो बराबर। यतातिर राइट ह्यान्डमा कति छ त 122.22 छ भने माइनस अब गर्नु पर्यो यहाँनिर 1 पोइन्ट कति भयो त भन्दाखेरिमा 22 छ। अब भाइ बहिनी हो, अब हामीले यसरी यो 100वटा एक्समा एउटा एक्स गएपछि 99वटा एक्स बाँकी रह्यो। अब यसबाट यो माइनस गरौँ। माइनस गर्दाखेरिमा कति भयो त यो दुईवटा जिरो गइहाल्यो, 121 भयो भाइ बहिनी हो। 122मा एक घटाउँदा अब तपाईँहरूले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुनेछ। यतिबाट यो माइनस गर्नुभयो भने 121 मात्रै प्राप्त गर्नुहुनेछ तपाईँहरूले। यो 22 र 22 माइनस भइसकेको छ। अब भाइ बहिनीहरू हो, अब अझै अगाडि बढौँ। अब एक्स मात्रै बराबर कति भयो त 121 का अपन तपाईँको 99 भयो। अब काटिदिउँ, 11ले काटौँ, 11 9 99, 11 11 121। There four कति भयो त एक्स इक्वल टु कति भयो त 11 का अपन 9 भयो। यो नै भिन्नमा गइसकेका हुनाले यसैलाई नै हामीले रिक्वायर्ड एन्सरका रूपमा राख्न सक्छौँ। अब भाइ बहिनीहरू हो, यति भइसकेपछि अब सी नम्बरमा जाउँ हामी। सी नम्बरले के भनेको छ त अब म सीको लागि यहाँ तपाईँहरूलाई हिसाब हल गर्न गइरहेको छु। एक खेलमा रमनले यति अङ्क प्राप्त गर्यो, ईशानले यति अङ्क प्राप्त गर्यो भने को विजेता भयो भनेर भनेको छ। सर्वप्रथम म रमनको लागि जाँदैछौँ। यसरी रमनको लागि अब भाइ बहिनीहरू हो, रमनको लागि त कति छ त अङ्क भन्दाखेरिमा 1 0 0 अनि 0 अनि फेरि 1 1 2 छ।
अब यो कसरी विजेता प्राप्त थाहा हुन्छ त भन्दा भाइ बहिनी हो, हामीले यसलाई यो चाहिँ द्वि आधार सङ्ख्या पद्धतिमा छ, यसलाई चाहिँ दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुभयो भने यसको एउटा सङ्ख्या आउँछ। उदाहरणका लागि म हेर्छु तपाईँहरूको यहाँनिर हाम्रो 1 2 3 4 5 6वटा छ। 6वटा छ भने द्वि आधार सङ्ख्या भएको हुनाले सुरुको सङ्ख्या 1 लिनुहोस् र त्यसपछि 2 आधार भएको हुनाले 2 लिनुहोस्। त्यसपछि 6 छ भने अङ्क टोटल सङ्ख्या गर्ने, 6 छ भने 5बाट सुरु गर्ने, यदि 5 छ भने 4बाट सुरु गर्ने। अब भाइ बहिनी हो यो चाहिँ फर्स्ट नम्बरको लागि भयो। त्यसपछि 0 छ, त्यसपछि प्लस गर्ने अनि 0 इन्टु 2 को पावर 2 आधार भएको हुनाले अब हामीले पहिलोचोटि हामीले 5 थियो भने अब एउटा घट्ने 4 भयो, प्लस फेरि यो यसको काम सकियो, फेरि यसको काम जाउँ। अब हामी यसको काम जाँदाखेरि यो 0 को कामको लागि जाँदाखेरिमा 2 इन्टु 2 को पावर कति भयो त 4मा 1 घटाइदिनुहोस् 3 भयो, प्लस अब कतिवटा 0 लगिसक्यौँ, यो 0 लगिसक्यौँ, अब यो 0 बाँकी रह्यो। यो 0 को लागि हामीले यो 0 यसरी उठाउँछौँ इन्टु 2 को पावर 3 थियो, अब एउटा घटाउँ 2 भयो, प्लस फेरि बिचमा अब यहाँ 1 छ अनि 1 लियौँ इन्टु 2 को पावर अब 1 घटाउँ 2मा 1 भयो, प्लस अब 2 को पावर फेरि कति छ त हाम्रो 1 छ, अब 1 लियौँ 1 इन्टु 2 को पावरमा कति हुने भयो त 0 हुने भयो। यसरी हाम्रो के भयो, यसरी हामीले द्वि आधार सङ्ख्या पद्धतिलाई 10 आधार पद्धति सङ्ख्यामा लैजाँदैछौँ। 2 को पावर 5 भनेको 32 हो भाइ बहिनी हो। यो 5 अथवा 2लाई 5 पटक गुणन गर्ने हो र 5 पटक गुणन गर्दाखेरिमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ 32। 32 एकानी 32 भयो है, यो 32 भयो। प्लस अब 0ले कुनै पनि सङ्ख्यालाई गुणन गर्दा 0 नै हुने हो, प्लस अब यो 0ले जुन कुनै सङ्ख्यालाई गुणन गर्दामा 0 नै भयो, प्लस यो 0ले यसलाई गुणन गर्दामा 0 नै भयो, प्लस अब यो 2 को पावर 1 भने त 2 हो, त 2 एकानी कति भयो त 2 भयो, प्लस 2 को पावर 0 भने 1 हो, 2 एकानी 1 एकानी कति भयो त 1 भयो। अब यसको टोटल सङ्ख्या कति भयो त भन्दाखेरिमा 32 2 34 1 35 भयो। यो 10 आधारमा गइसक्यो। त्यसैले रहमानको लागि के रहेछ त भन्दा रहमानले पाएको अङ्क भनेको 35 रहेछ। अब यसपछि हामी एगेन गरौँ, अर्को स्टेपमा जाउँ भाइ बहिनी हो। अर्को स्टेपमा जाँदाखेरिमा अब कसको लागि जाने त, रहमानको लागि यो भयो भने इशानको लागि जाउँ। अब इशानको लागि भनेर यसरी लेखौँ, इशानको लागि ल भाइ बहिनी हो, इशानको लागि जाउँ। इशानको लागि कति दिएको छ त 1 2 3 अनि पञ्च आधार दिएको छ, 5 आधार दिएको छ। अब यसलाई हामी 10 आधारमा रूपान्तरण गर्ने हो। अब 10 आधारमा रूपान्तरण गर्दाखेरिमा कति हुने भयो त भाइ बहिनी हो, यहाँ सङ्ख्या कति छन्, 1 2 3 छन्। 3वटा सङ्ख्या छन् भने एउटा घटाएर 2बाट स्टार्ट गर्ने, सुरुको फर्स्ट 1 लैजाने। यो अब पञ्च आधार भएको हुनाले 5 लैजाने। हाम्रा 1 2 3 छन् भने हामीले 2बाट स्टार्ट गर्ने हो, एउटा घटेर स्टार्ट गर्ने है त। प्लस अब फेरि पालो यसको भनेपछि 2 आयो, 2 इन्टु पञ्च आधार, फेरि 1 घटाउनुहोस् 1 भयो, 2मा 1 घटाए 1 भयो, प्लस अब कति भयो त भन्दाखेरिमा अब पालो 3 को छ, अब हामी 3 लियौँ इन्टु पञ्च आधार भयो भने 5 लियौँ। अब 5 अब 1 भइसकेको छ भने 1 पछि 1मा 1 घटाउँदाखेरिमा कति भयो त 0 भयो। यसरी घट्दो क्रममा 2 1 0 यसरी है, अथवा 3 छ भने 3 2 1 0, 4 छ भने 4 3 2 1 0, यसरी पावर घट्दो क्रममा यसरी राख्ने। अब भाइ बहिनीहरू हो, यो त 5 पञ्चे 25 हो, किनभने 5 को पावर स्क्वायर भनेको त 25 हो, 25 एकानी कति भयो त यो 25 नै भयो। प्लस अब यो के भयो त 5 को पावर 1 भनेको त 1 हो, त्यो के अरे 5लाई एकपटक गुणन गर्ने हो, 5 दुना कति भयो त यो 10 भयो। प्लस अब यो त 5 को पावर 0 भने 1 हो, 5 एकानी 5 भयो। अब इशानले कति नम्बर प्राप्त गर्यो त भन्दाखेरिमा कति भयो त भन्दा 25 अनि 35 यो 36 नम्बर प्राप्त गरेको रहेछ। सरी यहाँनिर त 3 एकानी 3 भयो यो है, यो 3 एकानी 3 भयो, यो 3 एकानी 3 भयो। यो त 5 को पावर 0 भने 1 हो, त 3 एकानी 3 भयो। अब 35 38 भयो भाइ बहिनी। अब इशानले कति प्राप्त गर्यो त 38 नम्बर प्राप्त गर्यो। अब तपाईँहरू आफै भन्नुहुनेछ रमनले प्राप्त गरेको अङ्क 35 हो, इशानले प्राप्त गरेको नम्बर 38 हो, त अब कसले जित्यो त, विजेता को भयो त भन्दाखेरिमा 3ले बढी के छ त यो 35मा 3 36 37 38 भने 3ले बढी को छ त भन्दाखेरिमा इशान छ, त्यस कारणले इशान विजेता हो। There four लेखिदिने भाइ बहिनी हो, there four Ishan 3 अङ्कले विजेता छ। हेर्नुहोस्, विजेता छ। यसरी प्रिय भाइ बहिनीहरू तपाईहरूले के गर्नुहुन्छ त भन्दा दिएका सङ्ख्याहरूलाई 10 आधारमा दिएको, 2 आधार र 5 आधारमा दिएको छ, त्यसलाई 10 आधारमा रूपान्तरण गर्ने। यसले प्राप्त गरेको अङ्क 35 भयो, यसले 38 भयो, त्यस कारणले ए विजेता रहेछ अथवा ईशान विजेता रहेछ भन्ने कुरा तपाईहरूले थाहा पाइसक्नु भएको छ। अब भाइ बहिनी म डी नम्बरको लागि प्रश्न हल गर्न गइरहेको छु। क्वेसन नम्बर डी को लागि सोलुसन गर्दैछु, तपाईहरू ध्यानपूर्वक हेर्नुहोला। 25 छ यहाँनिर, तपाईहरूले यहाँ 25लाई द्वि आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गर भनेको छ। यसलाई डेसिमल सङ्ख्या पद्धतिमा हामीले रूपान्तरण गर्नुपर्नेछ। हामीलाई यहाँनिर 25 दिएको छ, 25 दिएको छ भने हामीले यसलाई 2ले भाग गर्दै जानुपर्ने हो। त्यो दुई आधार सङ्ख्या पद्धतिमा जान्छ। 2 एकानी 2, 2 दुना 4, हामीसँग शेष चाहिँ 1 रह्यो, 1 रह्यो, किनभने 2 दुना 4 भएपछि 5मा 4 भयो भने चाहिँ 1 बाँकी रह्यो। अब फेरि अगाडि बढौँ, 2ले 2 छक्का 12, शेष चाहिँ 0 रह्यो। अब 2ले जाउँ, 2 तिया 6, शेष कति भयो त 0 भयो। फेरि 2ले 2 एकानी 2 र 1 शेष रह्यो। अब हामीले के गर्ने हो त भन्दा अलि अगाडि जाउँ, 2ले 2 0, यो 1 जुन छ यो यतातिर लैजाउँ। यसरी भाइ बहिनीहरू अब यसरी हामीले के गर्यौँ त यो 25लाई हामीले द्वि आधार सङ्ख्या पद्धतिमा रूपान्तरण गरिसकेका छौँ। अब हाम्रो कति भयो त भन्दाखेरिमा देयरफोर यो हाम्रो 25 भन्ने जुन छ यो 25 बराबर अब तलबाट माथितिर जानु होला, यसरी 1 1 0 0 1 हाम्रो दुई आधार सङ्ख्या पद्धतिमा गयो 1 1 0 0 1, अब यो दुई आधार भनेर यसरी लेख्न सक्नुहुनेछ। प्रिय भाइ बहिनीहरू अब यो प्रश्न तपाईहरूले हल गरेको पुरै पाइसक्नु भएको छ। यसरी तपाईहरूले हल गर्नुहोला। र अब यदि भाइ बहिनीहरू तपाईँले यस भिडियो कस्तो लाग्यो, यो भिडियोको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने विश्वासका साथ म अब मोडल नम्बर 5 का लागि हामी अर्को भिडियोमा मोडल नम्बर 5 दिनेछु तपाईहरूलाई। यति भन्दै आजका लागि तपाईहरूबाट म बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।